एउटा कुनै व्यवसायी सटरमा बस्छ, त्यो सटरमा यो लर्खालिङ्ग तार जालीहरूद्वारा धुलोमा 12 घन्टा बस्ने जुन सटर व्यवसायको उद्योगी र व्यापारी व्यवसायीहरूको हकहितका लागि बोल्न सक्ने खालको र उसलाई त्यति बेला पुरै हाम्रा चाहिँ ज्ञापन पत्रहरू मार्फतबाट नेपाली राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि हामीले तत्कालीन अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीमा रहेको दलको लागि र सरकारमा रहेको प्रधानमन्त्रीज्यूलाई यहाँहरूले बोलिदिनु। मैले झट्ट हेर्दा पञ्चायती कालदेखि अहिलेसम्म पञ्चायती कालदेखि नेताहरूको चाहिँ परिवर्तन भयो, तर पञ्चायती कालमा भएको नियम अहिलेसम्म पक्कै हो र नेपाल सरकार र निजी क्षेत्रबीच एउटा समन्वय स्थापना भएका केही निजी क्षेत्रले मात्रै नेपाल सरकारले रेल एभरेस्टमा चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशन हुन्छ। यो राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व छानिएर चुनिएर आउँछ र निजी क्षेत्रको जुन एउटा छाता सङ्गठनको रूपमा काम गर्नुपर्ने हो, अहिलेसम्म नभएको परिवर्तनसहित र मुलुकलाई विकाससहित एउटा चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले चाहिँ अग्रम गति लिएर अगाडि बढ्छ भन्नेसम्म यहाँहरूलाई जानकारी गराउँछु। अन्तिममा यो मुलुकमा एकदमै मैले बुझे अन्तर्गत छ भने, यदि होइन भने गलत छैन भने अहिले यो मुलुकमा चाहिँ मोटामोटी रूपमा राजनीतिक दलहरू फेल भइसकेको स्थिति छ। राजनीतिक दलहरूले गर्नुपर्ने एउटा दिशा दिनुपर्ने, गति दिनुपर्ने र मुलुकलाई चाहिँ 70 वर्षदेखि बन्दी बनाएर राखिरहनु पर्ने केही नेताहरूको मात्रै परिवर्तन भएको नाताले म त के आग्रह गर्छु भने अब यो चाहिँ जति पनि विकासको गतिको लागि एउटा चाहिँ मुलुकलाई अग्रिम गतिमा लैजानका लागि चाहिँ निजी क्षेत्रलाई सुम्पिनुपर्छ। उस्तै पऱ्यो भने हामी नै पनि उम्मेदवारी ठाउँ ठाउँबाट दिएर अबको निर्वाचनमा चाहिँ निजी क्षेत्रले हस्तक्षेप गर्नुपर्छ। यो यहाँहरूले सन्देश पनि दिनुपर्छ, किनभने सधैँभरि राजनीतिक दलका गुलाम बनिरहने जनता, नेपाली जनता एकदमै सधैँभरि तल्लो लेभलमा भइरहने यस्तो स्थिति आयो भने निजी क्षेत्र जोरदार रूपमा चाहिँ सबै निजी क्षेत्र एक भएर विकासका लागि, मुलुकलाई गति दिनका लागि, हाम्रै पालामा चाहिँ परिवर्तनका लागि अब हामी अगाडि पनि बढ्नुपर्छ। म सबै निजी क्षेत्रका साथीहरूलाई म आग्रह पनि गर्छु, अनुरोध पनि गर्छु, यस्तो समयलाई अब यो सधैँभरि एउटा किचौलोसहित र नेपाली युवा युवतीहरूले यो कुरा बुझ्नुपर्छ, यस्तो किचौलोसहित मुलुक राखिरहनुभन्दा अब हस्तान्तरण गर्नुको भन्दा विकल्प छैन भन्न पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै मैले यहाँहरूको बिचमा सबै कुराहरू जानकारी राखेँ। यहाँहरूलाई अवस्थामा छौँ भने 3 वर्षसम्म चाहिँ कोभिडले हामीलाई धकेलेको छ। अब आकाङ्क्षी त धेरै हुनुहुन्छ, हामीसँग ठुलो महासङ्घ हो होइन, तर यति बेला चाहिँ हामीले मोटामोटी रूपमा सहमतिको आधारमा यसलाई लाने भनेर हामीले वरिष्ठ उपाध्यक्ष कुमार कार्कीज्यूलाई चाहिँ हामी अगाडि सारेका छौँ र यो सहमतिको आधारमा जानुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। यति बेला यो सबैले पनि म सम्पूर्ण उद्योगी व्यापारी व्यवसायीहरूलाई पनि के आग्रह गर्छु भने यो प्रतिस्पर्धा गर्ने र राजनीतिक दलहरू जस्तो जिन्दाबाद र मुर्दाबाद गर्ने, झगडा गर्ने बेला होइन। यति बेला निजी क्षेत्र समग्र मिलेर समग्र रूपमा चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गरेर यति बेला यो झुकेको एउटा चाहिँ सकिन लागेको उद्योग र व्यवसायलाई बचाउनतिर लाग्नुपर्छ, नेतृत्वमा झगडा गर्नुहुन्न भन्ने चाहिँ यो महासङ्घको बुझाइ छ। त्यस कारणले हामीले आकाङ्क्षी धेरै हुँदाहुँदै पनि हामीले चाहिँ अहिले एउटा वरिष्ठताको आधारमा अगाडि बढाउने भन्ने कुरालाई हामी अहिले अगाडि बढाएका छौँ। अहिले सबै नीतिगत रूपमा चाहिँ नेपाल सरकारले बनाउँदै गएका नीति अब यहाँहरूलाई चाहिँ हामीले अहिले तत्काल नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको।